गाह्रो छ। अनि ड्रेसअप चाहिँ छ है ट्याक्क थरीका।
यो
दाइहरू हुनुहुन्छ। आज के हो रे दाइ? आज कति थाहा छैन।
ह्याप्पी न्यु इयर हो आज।
अब त्यहाँ चाहिँ दाइलाई ढोका खोल भन्नुपर्छ। Hello everyone, back to my channel. फेरि पनि सुगमले नयाँ नयाँ भिडियो लिएर आइसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ म कामतिर जान लाग्यो, आँखाहरू छेकिरहेको छ अनि होइन। अब यता गाह्रो छ। अनि ड्रेसअप चाहिँ छ है ट्याक्क थरीका। अब चाहिँ म अहिले एकछिन डेभिड घर जान्छु, अनि डेभिड घरबाट चाहिँ त्यसपछि फेरि विराजको घर जान्छु, अनि त्यहाँबाट चाहिँ अनि बल्ल कामतिर निस्किन्छु, किनकि अहिले अलिकति टाइम छ। त्यही भएर त्यही टाइम निकालेर चाहिँ म यिनीहरूको घर जान्छु भनेर चाहिँ बसिरहेको थिएँ नि त। चौकीबारमा त्यही हो गाइस, के कस्तो हुन्छ तपाईँले बी कन्टिन्यू हेर्दै जानु होला मेरो भ्लग। यस्तै यस्तै भ्लग आउँछ, अब कति दिनसम्म आउने हो होइन। त्यही गाइस, चौकीबारमा हेर्दै जानु। आज दर्शना कहाँ त्रिसना गुरुङ र लाउरे आउँदैछ आज क्याम्पस सहरमा। प्लिज आइदिनु होला, सबैजना हेरिदिनु होला होइन यिनीहरूको कन्सर्टहरू पनि। त्यही हो गाइस, धेरै त के भन्ने। सो बिदा भएर पनि निस्किसकेको छ चौकीबारमा है। अब हामी चाहिँ दाइहरू हुनुहुन्छ। आज के हो रे दाइ? आज कति 12 बजी 12 कटिसकेको छ, 1 बज्न लागिसकेको छ।
ह्याप्पी न्यु इयर हो आज।
आज ह्याप्पी न्यु इयर सबैजनालाई, ह्याप्पी न्यु इयर। चिसो बियर हजुर। अनि आज चिसो बियर चौकीबारमा आज धेरै पछि मैले भ्लग बनाएको थिएँ, अब काम गरेको थिएँ, भ्लग बनाएको आज। यतातिर चाहिँ अब त्यहाँनिर खाना खानुपर्छ चौकीबारमा है त। सो म चाहिँ घर आइसकेको छु अहिले। कति बजेको छ थाहा छैन। अब त्यहाँ चाहिँ दाइलाई ढोका खोल भन्नुपर्छ। यस्तो लासो भुसी कुहिरो लागिरहेको छ चौकीबारमा। सुब्राम, ओ सुब्राम, ढोका खोल त।
सो गाइस, है अब आज भ्लग 3 बजीतिर आउँछ होइन, 3 के कति बजीतिर आउँछ, किनकि म ड्युटीमा जानुपर्ने हुन्छ। भर्खर उठेको, अहिले 1 बजेको छ, 1 बजिसकेको छ। अनि भर्खर उठेको होइन, भर्खर उठेर भ्लग बनाएको अनि कुकुरलाई खाना हालिदिएको होइन। आज चाहिँ घाम लागेको रहेछ तपाईँको होइन, घाम निस्किँदैछ, देखेको छ होला नि, त्यो बादलले छेकिरहेको छ, घाम निस्किँदैछ होइन। चेकीबारमा अलिअलि घाम आउँदैछ, त्यही पनि जाडो जाडो छ भर्खर। यसो बाहिर निस्केर यसलाई कुकुरलाई खाना हालिदिनु लाग्यो तपाईँको होइन। पुरा घाम लागिरहेको रहेछ कि। अनि सो एक्साइटेड, किनकि यस्तो जाडोमा घाम लाग्नु भनेको हाम्रो लागि धेरै धेरै राम्रो कुरो हो होइन चेकीबारमा। र आज चाहिँ हाम्रो साथमा हुनुहुन्छ, आज भिटेन आउनुहुन्छ हाम्रो आज कन्सर्टमा भिटेन र अनि समीर श्रेष्ठ आउँदै हुनुहुन्छ। र अब लोकल ब्यान्डहरू पनि होला र त्यसमा डान्सहरू गर्ने केटीहरू पनि आउनुहुन्छ। चेकीबारमा रखिया छ होइन, डान्स गर्ने केटीहरू पनि अब धेरै धेरै हुन्छन् होइन। तर मैले आज चाहिँ भिडियो बनाएको थिएन, अलिअलि चाहिँ त्यसको त्यो बनाएको थिएँ कि के भन्छ तपाईँको गऱ्यो कि जाँदाखेरि चाहिँ खाना खान जाँदाखेरि चाहिँ मैले बनाएको थिएँ होइन। अनि यताबाट जाँदाखेरि पनि बनाएको छु, बिचमा पनि बनाएको छु भ्लग। अब किनकि बाहिर बनायो भने फेरि होइन तपाईँको के हुन्छ भन्दाखेरि यस्तो लामठो के अरे, अब कन्सर्टतिर बनायो भने कन्सर्टमा मोबाइल निकाल्न मिल्दैन तपाईँको, त्यही भएर चाहिँ हाम्रो मैले भिडियो बनाउनु मिल्दैन, अरूलाई मोबाइल दिएर भिडियो बनाउन नमिल्ने होइन। अब पहिले अरूलाई मेरो भिडियो बनाइदिएन भन्न चाहिँ मिल्ने होइन, तर अब ड्युटीको टाइममा हामीले स्टेजमा त हेर्न पाउँदैन तपाईँको, त्यस्तो हुन्छ, कडा हुन्छ कडा। हामीले राम्रो पनि गर्नुपर्छ कि, किनकि हामी त्यहाँ त ड्युटीमा जान, हामी त त्यहाँ ड्युटीमा गएको हो नि त होइन, थोडी न हामी त कन्सर्ट हेर्न गएको हो नि त नि, त्यही भएर चाहिँ राम्रोसँग ड्युटी गर्नुपर्छ। र हिजो चाहिँ हाम्रो बवाल ड्युटी, बवाल एकदम राम्रो धमेका ड्युटी भएर चाहिँ हामीले रेड बुल पाएको थियो। ह्याप्पी न्यु इयर भएर हामीले, मैले 12 बजे तपाईँलाई मैले ह्याप्पी न्यु इयर पनि भनेको छु मेरो भ्लगमा। मैले 12 बजे सबै ग्याङ ब्याङहरूलाई ह्याप्पी न्यु इयर भनिदिएको छु होइन।
अहिले पनि 1 बजेको छ। सबैजनालाई ह्याप्पी न्यु इयर है गाइस, सबैजनालाई happy new year, happy new year, happy new year है। तर हाम्रो चाहिँ नेपालको चाहिँ ह्याप्पी न्यु इयर होइन है फेरि, किनकि बल्ल त पुस लाग्यो, पुस माघ फागुन चैत वैशाख अझै 4 महिना छ कि न्यु इयर आउनको लागि चाहिँ के बारेमा थियो गाइस। फेरि पनि म तपाईँलाई यसरी नै कन्टिन्यू गर्दै गर्छु, 3 बजे भ्लग आउँछ, हेर्नु है त।
सो गाइज अहिले चाहिँ त घाम ताप्न हिँडिरहेको छु म चाहिँ। अब यसरी एक राउन्ड यसरी म हिँड्नु पर्ने हुन्छ होइन, किनकि मेरो भ्लग पनि अलिकति पुगेको छैन। अनि त्यही भएर चाहिँ अहिले म यो बाटोतिर यसरी राइड गर्दै हिँडिरहेको छु होइन। जे होस् के भन्ने तपाईँहरूलाई होइन, अहिले यस्तो आजको मौसम चाहिँ दामी छ। आजको मौसम तपाईँलाई यस्तो दामी छ कि आजको मौसमै आनन्दको मौसम छ कि, किनकि घाम लागिरहेको छ होइन, खासै गर्मी पनि छैन र खासै जाडो पनि छैन। र तपाईँको जाडो पनि हुन्छ, तर कति भएर हुन्छ भन्दाखेरि अब साँझ पाखा चाहिँ तपाईँको जाडो हुन्छ होइन, साँझ पाखाहरू जाडो हुन्छ अब चाहिँ, अलि जाडो पनि हुन्छ। भाइहरू बल्ल स्कुलबाट आउँदै रहेछ चाहिँ के बेलामा। अनि अहिलेको कति 1 1:30 2 बज्न लागिरहेको छ। अब 3 बजे चाहिँ म 2 बजे चाहिँ म यहाँबाट हिँड्न पर्ने हुन्छ, घरबाट हिँड्न पर्ने हुन्छ। त्यही भएर चाहिँ अब घरबाट हिँड्न पर्ने हुन्छ, किनकि ड्रेस सेस लाएर अब ड्युटीमा जान पर्ने हुन्छ नि त होइन। अनि त्यही भएर चाहिँ अहिले नै भ्लग बनाएर एडिट सिडिट गरेर अब मैले ड्याङ्ग डालिदिएपछि त अब मेरो चाँडो चाँडो मैले काम पनि भ्याएँ, अनि काम यता भ्लग पनि भ्याएँ, एडिटहरू पनि भ्याएपछि म यता भ्लग पनि बनाउन जान पाउँछु नि त होइन। त्यही भएर चाहिँ मैले यसरी गरेर आएको छु, टाइम टेबल म्यानेज गरेर होइन। अब सो त्यही हो, अब म यसरी भ्लग बनाउँदै घरसम्म पुग्छु आज। यतितिर छ, पुग्नु पर्छ अब। ल यो अब घरसम्म पुग्नु पर्ने हुन्छ यसरी भ्लग बनाउँदै होइन। पहिला पहिला उता त्यो घर छ नि, यो कुन कलरको भन्दाखेरि ब्राउन कलरको घर, त्यहाँनिर चाहिँ हामी बास्केटबल खेल्थ्यौँ कि, बास्केटबल खेल्थ्यौँ होइन। अनि कोच थियो कि एउटा, अनि कोचले नि भन्नुहुन्थ्यो कि भाइ जे कुरालाई पनि तिमीले गर्छौ नि त्यो गरेरै छाड्छौ भन्नुहुन्थ्यो कि। र त्यो मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले चाहिँ भ्लग गरिरहेको छु नि त अहिले, म त्यो कुरालाई चाहिँ गरेरै छाड्छु कि भ्लगलाई पनि होइन, चाहिँ के बारेमा। र अहिले मैले माइक चाहिँ किन लिएको भन्दाखेरि चाहिँ मेरो सानो साउन्ड पनि आइरहेको छ, त्यो भएर चाहिँ माइक लियो भने चाहिँ ठुलो स्वर आउँछ। र अहिले घाँटी पनि सुकिरहेको छ, अलि रुगाहरू पनि लाउला जस्तो भइरहेको छ, त्यही भएर चाहिँ मैले माइक लिएको। अनि त्यस भएपछि आनन्द पनि हुन्छ नि त, माइक भएपछि यता ब्याकग्राउन्ड म्युजिक साउन्डहरू पनि खासै आउँदैन, मेरो मात्रै साउन्ड आउँछ नि त। त्यही भएर चाहिँ अब अहिले गरिरहेको छु। मेरो अब घरसम्म नै मेरो फाइनल इन्डिङ हुन्छ होला, किनकि यहाँ अब त्यहाँबाट चाहिँ मैले भ्लग बनाउँदिनँ, त्यहाँबाट चाहिँ आजको लागि चाहिँ यति नै भन्नुपर्ने हुन्छ होइन। चाहिँ बारेमा अब भान्जाहरू भएको भए पनि भान्जाहरूको भिडियो बनाएर चाहिँ अलिकति लङ भिडियो बनाउनु पाइन्थ्यो, लङ भिडियोहरू पनि बनाएन अहिले मैले। अनि 8-9 के अरे भन्नु खोजेको 10-15 मिनटको भान्जाहरू भएपछि अलिकति रमाइलो पनि हुन्छ नि त, अनि रमाइलो भएपछि चाहिँ अनि मजा आउँछ। यस्तो खालको तालमेल, बहिनीहरूको तालमेल यस्तो ट्याक्क घाम तापे बसे म छ नाकभरि सिगान लेखा, नाकमा सिगान सिगान सब सब पुरा गुडियालाई यस्तो बनाइदिनु। अनि त्यो गाइस चाहिँ के बारेमा। सो आजको लागि चाहिँ मेरो भ्लग यति नै हुन्छ, र जो जसले नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै, र मेरो भ्लग यसरी नै कन्टिन्यू हुँदै गर्छ, यसरी बी कन्टिन्यू हेर्दै जानु, माया गर्दै जानु टल्को भ्लगलाई। आजको लागि चाहिँ यति नै है त।